लस, मेरो नाम युगेन लेप्चा, म सेजुमको प्रवक्ता र आजदेखि हाम्रो लेप्चा सेजुम कोलकाता प्रस्थान भइरहेको छ र हाम्रो जति पनि रेन्यूहरू भन्छौँ हामी, आमाहरूको गुलन अथवा लिडरसिपमा कलकत्ता आजदेखि 150 जना भन्दा अधिक लेप्चाहरू यहाँबाट प्रस्थान भइरहेको छ। र हिजोसम्म हामीले डिएम कार्यालयको अगाडि जुन प्रकारले धरना दिइरहेका थियौँ, यसलाई हामीले अलिकति हिजो कतिपय अफिसियल कार्यालयहरू खुला नभएको कारणले गर्दा बन्द, यसलाई हामीले स्थगित गरेर 2 दिनको लागि पछाडि सारेको छौँ। र त्यसै कारणले गर्दा यसलाई हामीले यथाशीघ्र हाम्रो रणनीति अनुसार यसलाई चाँडै नै हामी फेरि सुरु गर्नेछौँ। र साथसाथमा हामीले आवाज उठाइरहेको, हामीले मागिरहेको न्याय जुन प्रकारले जहिलेसम्म यसको न्याय हामीले पाउँदैनौँ, हामी सफल हुँदैनौँ, तबसम्म हामी अघि बढी नै रहन्छौँ। र आज हाम्रो एउटा टोली कलकत्ता प्रस्थान हुँदैछ र साथसाथमा भावी कार्यक्रमहरू यहीँ कालिम्पोङ, दार्जिलिङ, सिलगढीमा पनि भइरहनेछ र जबसम्म हामीले न्याय पाउँदैनौँ। र साथसाथमा म हिजोको हाम्रो कालिम्पोङ जिल्ला कार्यालयको सानो पोइन्टलाई म यहाँ उठाउन चाहन्छु। उहाँले हिजो बेलुका जुन प्रकारले हिजो मात्रै जुन समयमा हामीले धरना उठायौँ, त्यस पश्चात उहाँले इन्टरभ्यू दिएर सानो जुन कुराहरू यहाँनिर राख्नु भएको छ, जुन कुराहरूको कतिपय कुरालाई हामी खण्डन गर्छौँ, आज खण्डन गर्छौँ। लेप्चा सेजुम किन गर्छौँ भन्दा उहाँ हिजोसम्म कहाँ हुनुहुन्थ्यो? जबसम्म हामी त्यहाँ अगाडि हामीले जुन कुरा न्याय खोजिरहेको थियौँ, माग गरिरहेको थियौँ, हामीले उहाँको बारेमा उहाँलाई लिएर जुन प्रकारले आवाज उठाइरहेको थियो, त्यो समयसम्म उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ थियो? र जब हामीले हाम्रो रणनीति अनुसार हामीले उठाएको कदमलाई लिएर हामीले जुन प्रकारले अलिकति हाम्रो स्ट्राटेजीलाई बदलाउँदा उहाँ अगाडि आएर जुन प्रकारले हामीमाथि टिप्पणी गर्नुभएको छ, त्यसको म खण्डन गर्न चाहन्छु। टोटल सेजुम खण्डन गर्दछ। र त्यसमा उहाँले भन्नुभएको छ, जुन प्रकारले हाम्रो एमएलडिबीको एडमिनिस्ट्रेटरलाई जुन अलिकति उहाँको एगेन्स्टमा जुन प्रकारले इस्युहरू स्टेटबाट आयो भन्नुहुँदैछ, र यो स्टेट कस्तो स्टेट हो? यो डिएमलाई म यहाँबाट सिधै प्रश्न गर्दैछु, स्टेट भनेको के हो? क्याबिनेट हो कि मिनिस्ट्री लेभल हो कि के हो? यो म सोझै प्रश्न राख्दैछु यहाँनिर र यो मिडिया मार्फत तपाईँहरूले उहाँलाई जानकारी गराइदिने। यो स्टेटबाट इन्स्ट्रक्सन आयो उहाँको विरुद्धमा कतिपय कुरा, यो हामी बुझ्दैनौँ। उहाँलाई जुन स्यालेरीको कुरा गरेको छ, उहाँलाई स्यालेरी नै दिएको हो भने आजको दिनमा उहाँको ग्रेड पे बढ्नुपर्ने, इन्क्रिमेन्ट हुनुपर्ने, कुन प्रकारको स्यालेरीको कुरा गरेको डिएमले हिजो बेलुका? र आज उहाँ एडमिनिस्ट्रेटरको पोस्टमा हुनुहुन्छ भने रोङ सेजुमले, लेप्चा जातिले, लेप्चा समुदायले उहाँलाई एडमिनिस्ट्रेटर बनाएर अगाडि राखेको हो र उहाँलाई व्यक्तिगत रूपमा औँल्याएर यसरी भन्न, दुर्व्यवहार गर्न पाउँदैन। यसको हामी अझै पनि सेजुम घोर विरोध जनाउँदछौँ र उहाँको टिप्पणीमाथि हामी खण्डन गर्दछौँ। र साथसाथमा यो स्यालेरी भयो, कोनी के स्टेट, यो प्रकारको के के नौटङ्की देखाएर हामीलाई यसरी पछाडि डराउँछ भन्ने त्यो कुराहरू नसोच्दा हुन्छ। जबसम्म हामी हाम्रो न्याय पाउँदैनौँ तबसम्म हामी लडेकै हुन्छौँ, रोडमा हुन्छौँ। र हामीले जुन प्रकारको मागहरू राखेको छौँ, यो सबै चिज जुन प्रकारले आज ब्युरोक्रेट लेभलबाट हस्तक्षेप हुँदैछ हाम्रो बोर्डमाथि, यो चिजहरूको समाधान चाहन्छौँ हामी। र यो समाधान हामी यो लेभलमा होइनौँ, हामी सिधै हाम्रो तल किङचुम दार्मित सिएमओबाट चाहन्छौँ, सुश्री ममता ब्यानर्जीबाट भएको चाहन्छौँ। र त्यसै कारणले गर्दा हाम्रो सोझै माग तपाईँहरूलाई थाहै छ, हाम्रो अहिले चलिरहेको एमएलडिबीलाई एक्टभित्र हाल्ने, एउटा स्ट्याचुटरी बडीभित्र हाल्ने, अटोनोमस बडीभित्र हाल्ने र हाम्रो फर्स्ट एन्ड फरमोस्ट माग यही रहेको छ। र यही मागको निम्ति आज हाम्रो एउटा टोली कलकत्ता प्रस्थान गर्दैछ र हामी तल गएर हामीले सुश्री अहिलेको सिएम ममता ब्यानर्जीसँग भेट गरेर यो चिजहरू उहाँलाई दिनेछौँ, हामी बताउनेछौँ र उहाँको रेस्पोन्स कस्तो हुन्छ त्यसको बादमा हामी भावी कार्यक्रमहरूको घोषणा गर्दै जानेछौँ। र रहल जति पनि यससँग जति पनि हाम्रो अरू मागहरू छ, यो सबै चिजहरू हामी यो अगाडि माग गर्दै जान्छौँ र यसलाई अगाडि बढाउँदै लानेछौँ। धन्यवाद।